जय मातृभूमि नेपाल आमा। Welcome to all my students, my dear students, मेरो प्यारा भाइ बहिनीहरू अथवा भ्युवर्सहरू, यहाँहरू सबलाई स्वागत गर्दछु यो च्यानलमा। र यो च्यानलको नाउँ हो जर्नलिज्म एजुकेसन। यसमा हामी जर्नलिज्म सम्बन्धी, पत्रकारिता सम्बन्धी र आम सञ्चार सम्बन्धी पनि केही विषयहरूमा छलफल गर्ने गर्दछौँ। र आज मैले एउटा सानो विषय लिएर आएको छु। विषय सानो सानो भए तापनि यो एकदमै महत्त्वपूर्ण छ र यो विषय रहेको छ अथवा आजको टपिक रहेको छ समाचारको शीर्षक कसरी लेख्ने, how to write headline. समाचार भनेको त हामी सबले थाहा पाइसक्यौँ होइन, नयाँ कुरा नै समाचार हो। न्युज is new thing पनि भनिन्छ होइन। East, west, north, south, what comes from there is news, अर्थात् पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशाबाट जे आउँछ त्यो समाचार हो पनि भनिन्छ होइन। अझ सबैभन्दा लोकप्रिय एउटा जुन डेफिनेसन छ होइन, when a dog bites a man that is not news, but when a man bites a dog that is news। अर्थात् कुकुरले समाचारलाई टोक्यो भने, कुकुरले मानिसलाई टोक्यो भने त्यो समाचार बन्दैन, तर मानिसले कुकुरलाई टोक्यो भने समाचार बन्छ भने समाचारको विषयमा विभिन्न किसिमको परिभाषा दिएको छ विभिन्न विद्वानहरूले। यद्यपि समाचारलाई परिभाषा गर्नु त्यति सजिलो छैन, तर पनि समाचार चाहिँ एकदम महत्त्वपूर्ण हो पत्रकारिताको लागि, किनभने पत्रकारिताको मुख्य काम नै समाचार सम्प्रेषण गर्नु हो र यो 24 आवर भइरहेको हुन्छ होइन। यो नन स्टप कार्य हुन्छ, रिपोर्टिङ, एडिटिङ र पब्लिसिङ अथवा ब्रोडकास्टिङ भइरहेको हुन्छ। र समाचारको विभिन्न भाग हुन्छ, त्यसमा एउटा सबैभन्दा महत्त्वपूर्ण भाग हो शीर्षक होइन। समाचारको शीर्षक चाहिँ one of the most important part होइन। र यो समाचारको शीर्षक कसरी लेख्ने भन्ने कुरा पनि एउटा ठुलो चुनौती छ पत्रकारहरूको लागि, किनभने समाचारको शीर्षक समाचारको अग्रभागमा लेखिन्छ, जस्तो कि यसको नामै छ शीर्षक, अङ्ग्रेजीमा भन्नुपर्दा हेडलाइन, हेडको लाइनमा लेखिन्छ भन्ने कुरा। र हेडलाइनले नै तय गर्छ पाठकहरूलाई, दर्शकहरूलाई, श्रोताहरूलाई। हेडलाइन सुनेर, हेडलाइन पढेर बाँकी समाचार पढ्ने कि नपढ्ने, हेर्ने कि नहेर्ने, सुन्ने कि नसुन्ने भन्ने तत्क्षणमा होइन, एक सेकेन्डमा उहाँहरूले निर्णय गर्नुहुन्छ। कारण हेडलाइन चाहिँ राम्रो हुन्छ, कसरी लेख्ने त हेडलाइन भन्ने कुरामा एकदमै सजगता पुर्याउनु पर्छ पत्रकारहरूले। त्यसकारण यो टपिक छोटो भए तापनि एकदम महत्त्वपूर्ण छ। भाइ बहिनीहरूले कृपया यसलाई ध्यान दिएर बुझ्ने कोसिस गर्नुहोला। सर्वप्रथम त यो अलिकति मैले इन्ट्रोडक्सन दिएको छु। पत्रकारितामा समाचारको शीर्षक लेखन कार्य अति नै महत्त्वपूर्ण मानिन्छ, किनभने शीर्षकले नै समाचार के को बारेमा लेखेको छ भन्ने कुरा सर्वप्रथम बताउँछ। सरी, शीर्षकले समाचारको बारेमा जानकारी मात्र दिँदैन है, यहाँ ध्यान दिनुहोस् है। शीर्षकले समाचारको बारेमा बताउँछ, समाचार के को बारेमा लेखिदिएको छ भनेर, तर त्यो मात्र काम गर्दैन। उसले अर्को के काम गर्छ त? समाचार पत्रलाई सजाउँछ। एउटा समाचार पत्रमा असङ्ख्य समाचारहरू हुन्छन्, त्यो समाचारलाई यत्तिकै छाप्दाखेरि समाचार पत्रको सौन्दर्य कस्तो हुन्छ त? अर्थात् कम्पिटिसन भएको हुनाले इन्फर्मेसन दिनु मात्र अब पत्रकारिताको काम होइन, पत्रिकालाई सजाउनु, सुन्दर ढङ्गबाट प्रस्तुत गर्नु पनि अर्को महत्त्वपूर्ण काम भएको छ। त्यसकारण शीर्षकले समाचार पत्रलाई सजाउँछ पनि। अनि त्यसपछि के गर्छ त? समाचार पत्रको बिक्री गराउनमा पनि सहयोग गर्छ, किनभने एक त पृष्ठ सुन्दर देखिन्छ र अर्को त्यो शीर्षक एट्र्याक्टिभ भएपछि ए यो समाचार त पढ्नु पर्ने रहेछ भनेर पाठकले समाचार पत्र किन्छ अथवा रेडियो टेलिभिजनमा समाचार सुन्छ है। अब समाचार शीर्षक लेख्दा के के कुरामा ध्यान दिनुपर्छ भन्दा थुप्रै कुराहरू छन्, त्यसमध्येमा केही साधारण जुन कुराहरू जसलाई अनिवार्य रूपमा ध्यान दिनुपर्ने हुन्छ त्यसको बारेमा मैले यहाँ टिपोट गरेर ल्याएको छु। समाचार शीर्षक लेखन गर्दा साधारणतया निम्नलिखित कुरामा ध्यान दिनु जरुरी हुन्छ। एउटा के त? सर्वप्रथम शीर्षक जहिले पनि समाचारले प्राप्त गरेको स्थानमा अटिने गरेर लेख्नुपर्छ, जसलाई अङ्ग्रेजीमा न्युज होल भनिन्छ। मैले भन्न खोजेको हो, एकैछिन एउटा समाचार पत्रलाई सम्झिनुहोस् त, जस्तो अहिले एउटा कान्तिपुर अथवा गोरखापत्रलाई अथवा राइजिङ नेपाललाई अथवा काठमाडौँ पोस्टलाई सम्झिनुहोस् त, एउटा समाचार पत्रको पनि फ्रन्ट पेजलाई सम्झिनुहोस् है त। फ्रन्ट पेजमा कतिवटा समाचार छ? फ्रन्ट पेजमा एउटा मात्र समाचार चाहिँ हुँदैन, कतिवटा कमसेकम चारवटा पाँचवटा समाचार हुन्छ। हरेक समाचारको साइज एउटै हुँदैन, कोही चाहिँ फुल पेजमा हुनसक्छ, कसै दुई कोलममा हुन्छ होइन, कोहीले चार कोलम ढाकेको होला। हो, जति कोलममा समाचारले ढाकेको छ, त्यसलाई चाहिँ न्युज होल भनिन्छ। अब कुनै समाचारले दुई कोलम ढाकेको छ भने त्यसमा तीन कोलमको हेडलाइन लेख्न मिल्यो त? त्यो त रावण जस्तो भयो, होइन? यदि एक कोलमको समाचार छ भने एक कोलममा अट्ने गरेर समाचार लेख्नु पर्यो। यदि समाचारको शीर्षकको शब्द अलि धेरै आयो भने बरु हामीले एक लाइनको सट्टामा दुई लाइन, तीन लाइन पनि लेख्न सक्छौँ, चार लाइनसम्म लेख्न सकिन्छ भन्ने गरिन्छ। तर धेरै लाइनको समाचार चाहिँ फेरि अड हुन्छ। समाचार भन्दा पनि समाचारको शीर्षकको लाइन धेरै भयो भने त्यो हेर्दाखेरि अड देखिन्छ। त्यस कारण छोटो मिठो समाचार लेख्नुपर्छ, समाचारको शीर्षक चाहिँ छोटो मिठो हुनुपर्छ भन्ने गरिन्छ। त्यो न्युज होललाई याद गर्नुपर्छ। न्युज होलभन्दा यताउति जानु चाहिँ हुँदैन। बरु के गर्नु पर्यो त? लाइन एकको ठाउँमा दुई लाइन गर्न सकियो है। दोस्रोमा के भन्छ भन्दा समाचारको शीर्षक जहिले पनि समाचारको अक्षरभन्दा ठुलो आकारको हुनुपर्छ। अब तपाईँले हेर्नुहोला, समाचारको अक्षरहरू चाहिँ सबै पेजमा एउटै हुन्छ, तर समाचारको शीर्षकको अक्षर चाहिँ एउटै पेजमा पनि कोही 22 फन्टको हुन्छ, कोही 24 फन्टको हुन्छ, कोही 18 फन्टको पनि हुन्छ, होइन? त्यो फन्ट साइज हुन्छ, त्यो साइज फरक हुन्छ, तर समाचार जुन साइजको छ त्योभन्दा ठुलो अक्षर चाहिँ शीर्षकको चाहिँ हुनुपर्छ। अर्को के भन्छ, समाचारको शीर्षकको अक्षर जहिले पनि बुझिने खालको हुनुपर्छ। यो भनेको धेरै फेन्सी स्टाइलको हुनु हुँदैन, जसलाई हामीले अलिकति आर्टिस्टिक वेमा लेख्नु न भन्न मिल्दैन। समाचार भनेको कस्तो भन्दाखेरि सिम्पल हुनुपर्छ। समाचारको टार्गेट ग्रुप को हो भन्दाखेरि एउटा अक्षर पढ्न जान्नेदेखि लिएर विद्वानसम्म हुन्छ। यसको कुनै समाचार चाहिँ जसले पनि पढेको पढ्न सक्छ नि त। त्यस कारण समाचारको टार्गेट ग्रुप चाहिँ बाह्रखरी पढेको भनौँ न, नेपाली अक्षर पढ्न लेख्न बुझ्न सक्नेदेखि लिएर विद्वानहरू पनि समाचारको चाहिँ टार्गेट ग्रुप, लक्षित वर्ग भएको हुनाले त्यसमा धेरै फेन्सी, यसमा फेन्सी चाहिँ अक्षरको प्रयोग गर्नु हुँदैन है। त्यो चाहिँ सिम्पल एकदम बुझ्ने खालको प्रयोग गर्नुपर्छ। अर्को के भन्छ भन्दाखेरि समाचारको शीर्षकले जहिले पनि समाचार के को बारेमा छ भन्ने कुरा स्पष्ट रूपमा भनेको हुनुपर्छ। समाचार पढेपछि, समाचार पढ्नुभन्दा पहिले समाचारको शीर्षक पढिन्छ। शीर्षकले चाहिँ समाचार के को बारेमा छ, यो राजनीतिको बारेमा छ, खेलकुदको बारेमा छ, कृषिको बारेमा छ, होइन, सोसल इस्युको बारेमा छ, वुमनको बारेमा छ, त चिल्ड्रेनको बारेमा छ, होइन, राष्ट्रियको हो कि अन्तर्राष्ट्रिय हो कि त्यो खुलाएको हुन्छ। त्यो खुलेको हुनुपर्छ। त्यो शीर्षक पढेर अनि ए यो समाचार त मैले पढ्नु पर्यो भनेर पाठकले तय गरेर समाचार पढ्नुहुन्छ उहाँले। त्यस कारण त्यो चाहिँ भन्नुपर्छ, तत्क्षण र स्पष्ट रूपमा बुझ्ने गरेर भन्नुपर्छ। अनि अर्को चाहिँ के कुरा ध्यान दिनु पर्यो भन्दा समाचारको शीर्षक जहिले पनि वर्तमान कालमा, प्रेजेन्ट टेन्समा लेखेको हुनुपर्छ है। किनभने समाचार हामीले के भन्यो, न्युज is new thing भनिसक्यौँ। समाचार चाहिँ के हो त? नयाँ कुरा हो भनिसकेपछि यो समाचार नयाँ छ भन्ने कुराको झल्को दिनुको लागि पनि जहिले पनि शीर्षक चाहिँ वर्तमान कालमा लेखिएको हुनुपर्छ। कहिलेकाहीँ भविष्यकालको, अब यस्तो हुनेवाला छ, होइन, प्रधानमन्त्री चाहिँ बाहिर जानेवाला हुनुहुन्छ, होइन, भ्रमणको लागि अथवा औपचारिक भ्रमणको लागि, अथवा चाहिँ यस्तो कार्यक्रम हुनेवाला छ, होइन, निकट भविष्यमा भनेर त्यस्तो चाहिँ लेख्न सकिन्छ। तर भूतकालको प्रयोग गर्दा चाहिँ समाचार बासी हुनु हुँदैन। भूतकालको प्रयोग गर्दाखेरि चाहिँ, होइन, के हुन्छ त, समाचार चाहिँ मा बासीपन झल्किन्छ र पत्रकारितामा चाहिँ बासी सूचनाको लागि चाहिँ कुनै स्थान छैन। साहित्यमा बासी भन्नुको मतलब इतिहासको कुराहरू, विगतका कुराहरूलाई लिएर पनि लेख्न सकिन्छ, त्यसमा पनि रिडरको इन्ट्रेस्ट झल्किन्छ है। तर समाचारमा चाहिँ बासी कुराको लागि स्थान हुँदैन। समाचार जहिले पनि ताजा हुनुपर्छ। त्यसै कारण के भन्छ भन्दाखेरि जर्नलिजम is हरी भन्छ क्या, एकदम हतारीको, लिट्रेचर इन हरी रे, journalism is literature in hurry भन्छ क्या। त्यो चाहिँ हतारीको साहित्यको, साहित्य जस्तै यसमा पनि लेखपढ हुन्छ, होइन, तर यो चाहिँ आजको भोलि, भोलिको पर्सि भइहाल्नुपर्छ र त्यो चाहिँ शीर्षकले देखाउनुपर्छ है। अर्को के भन्छ, समाचारको शीर्षक जहिले पनि सरल शब्दमा लेख्नुपर्छ, अप्ठ्यारो शब्दको प्रयोग गर्नुहुन्न। जस्तै एउटा कार्यक्रम गरेर आदिकवि भानुभक्तलाई सम्झना गरियो, होइन, सम्झियो, तर स्मरण गरियो भन्दाखेरि अलिकति दिमागले अलिकति ऊ हुन्छ अरे के। समाचार अथवा पत्रकारिता भनेको कस्तो भन्दाखेरि पानी खाँदाखेरि कस्तो हुन्छ? पानी खाने बित्तिकै हाम्रो तिर्खा मेटिन्छ, होइन? पानी खाएपछि एकछिनपछि तिर्खा मेटिँदैन। त्यस्तै समाचार भनेको पढ्ने बित्तिकै, सुन्ने बित्तिकै बुझिहाल्नुपर्छ। त्यो बुझ्नको लागि एकछिन दिमागले अड्किनु नपरोस् भन्ने चाहिँ त्यस्तो खालको चाहिँ कुरा गरिन्छ है। त्यस कारण समाचार के हुन्छ, सरल शब्दमा लेख्नु पर्यो। अनि समाचारको शीर्षक जहिले पनि सरल वाक्यमा लेखिएको हुनुपर्छ। समाचार त सरल हुनु पर्यो, समाचारको शीर्षक झन् सरल हुनु पर्यो र समाचारको शीर्षक जहिले पनि सरल वाक्यमा, हामीलाई थाहा छ वाक्य कति किसिमको हुन्छ भनेर, इङ्ग्लिसमा पनि नेपालीमा पनि सरल वाक्य हुन्छ, मिश्रित वाक्य हुन्छ, संयुक्त वाक्य हुन्छ, होइन? सकेसम्म समाचारमा पनि त्यो प्रयोग नगर्नु भनेको छ, शीर्षकमा त झन् गर्नै हुँदैन। कम्प्लेक्स सेन्टेन्सहरू, होइन, कम्पाउन्ड सेन्टेन्सहरू सकेसम्म चाहिँ प्रयोग नगर्नु, खालि के त सिम्पल सेन्टेन्स प्रयोग गर्नु भन्छ, सरल वाक्यको प्रयोग गर्नु भन्छ। त्यसै गरी समाचारको शीर्षकले समाचारको बारेमा जानकारी दिनुपर्ने भए पनि अघि हामीले के भन्यौँ, शीर्षकले समाचार के को बारेमा लेखिएको छ भन्ने कुराको जानकारी दिन्छ। तर यो जानकारी दिनको लागि शीर्षक लामो चाहिँ हुनु भएन, संक्षिप्तमा लेख्नु पर्यो, ब्रिफमा लेख्नु पर्यो, छोटो मिठो हुनु पर्यो है। समाचारको शीर्षक जहिले पनि आकर्षक हुनुपर्छ। शीर्षक हेरेर नै पाठकले समाचार पढ्ने कि नपढ्ने निर्णय गर्दछ। त्यसैले शीर्षक चाहिँ एट्र्याक्टिभ हुनुपर्छ है। अर्को के भन्छ, समाचार दोहोरो अर्थ दिने खालको हुँदैन। यस्तो होला कि, यो हो कि होइन, होइन यस्तो हो, यस्तो गरियो, यस्तो भनियो भनेर यस्तो हुँदैछ, होइन, त्यसरी चाहिँ हुनुपर्छ। अनि समाचारको चाहिँ के भन्छ, समाचारी मूल्यलाई ध्यान, न्युज भ्यालु भन्ने कुरा एकदम महत्त्वपूर्ण छ है। समाचारको न्युज भ्यालु भन्छ, पत्रकारिताको विद्यार्थीहरूलाई यो थाहा पाइसक्नुभयो होला। समाचारीय मूल्य चाहिँ त्यसमा चाहिँ कति धेरै पाठकको त्यहाँ चाहिँ एट्याचमेन्ट हुनसक्छ, त्यो समाचारले कति धेरै पाठकलाई प्रभाव पार्छ, त्यो समाचार त्यति नै बढी समाचारी मूल्य भएको मानिन्छ, होइन? त्यही कुरालाई ध्यानमा लेखेर शीर्षकको आकारको चयन गर्नुपर्छ। किनभने यदि समाचारीय मूल्य बढी भएको समाचार छ भने त्यसले पक्कै पनि धेरै कोलम ढाकेको हुन्छ र त्यही अनुसारको त्यसलाई चाहिँ हाइलाइट गर्नको लागि अथवा जोड दिनको लागि शीर्षक पनि अलिकति त्यस्तै खालको ठुलो अक्षरमा अथवा कहिलेकाहीँ बोल्ड गरेर, कहिलेकाहीँ डबल गरेर, कहिलेकाहीँ किकर गरेर, होइन, कहिलेकाहीँ चाहिँ अझ त्यसलाई चाहिँ इटालिक पनि गरेर त्यसरी चाहिँ लेखिन्छ। तर याद राख्नुपर्ने कुरा के छ भने शीर्षकमा फेरि विभिन्न रङको प्रयोग गर्न पनि पाइँदैन है। केटाकेटीको लागि बाल पत्रिका छ भने त्यसमा विभिन्न रङको प्रयोग गरिन्छ, तर स्ट्यान्डर्ड पत्रिकामा त्यस्तो विभिन्न रङको प्रयोग गरिँदैन, ब्ल्याक कलर नै हुन्छ। तर त्यसलाई पनि अलिकति हाइलाइट गरेर अलिकति एट्र्याक्टिभ गरेर चाहिँ शीर्षक लेख्नुपर्छ। अनि किन यसो गर्नु पर्यो त, समाचारको शीर्षक लेख्दा किन यति धेरै कुरामा ध्यान दिनु पर्यो त भन्दा समाचारको शीर्षक लेखनमा लापरवाही गर्यो भने एउटा राम्रो समाचारको प्रभाव पनि फितलो हुन जान्छ। त्यसरी समाचार लेखनमा मेहनत गर्न कन्जुसाइ गर्नु हुँदैन, किनभने समाचार तपाईँले एकदम राम्रो लेख्नुभएको छ, एकदम महत्त्वपूर्ण छ, एकदम नयाँ छ, एकदमै समाचारले मूल्य भएको समाचार छ, तर शीर्षक फितलो छ, समाचार के को कुरा हो त्यो जिस्ट चाहिँ त्यो दिन सकेन शीर्षकले भने मान्छेले त्यो शीर्षक हेरेर समाचार पढिदिँदैन। अनि एउटा रिपोर्टरको, एउटा एडिटरको मेहनत त सबै खेर जान्छ। त्यस कारण समाचारको शीर्षक लेखनमा चाहिँ के गर्नु हुँदैन त, लापरवाही गर्नु हुँदैन। समाचार लेख्दा पनि हुन त पत्रकारको कामै लापरवाही गर्ने होइन नै, होइन, 24 आवर जस्तै हुन्छ समाज पत्रकारहरूको कार्य पनि, तर शीर्षक लेखनमा पनि बढी सजगता अपनायो भने चाहिँ के हुन्छ त, त्यसले अझ राम्रो प्रभाव पार्छ। आजको टपिक यही नै सकियो भाइ बहिनी, कस्तो लाग्यो कमेन्ट गर्नुहोला र तपाईँहरूलाई अझ कुन विषयमा जान्ने इच्छा छ भने पनि तपाईँले कमेन्ट गर्नुभयो भने म तपाईँहरूलाई यसै गरेर जानकारी दिने कोसिस गर्नेछु। धन्यवाद। Thank you for watching, keep watching. जय मातृभूमि नेपाल आमा।